Guys, good morning and lasso फ्याफुला, welcome back to my another episode. आजको अनदर एपिसोडमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ नि हामी बारीमा आइसकेका छौँ र आजको दिन चाहिँ सुरुवात भइसकेको छ। आजको यो दिन यहीँबाट सुरु गर्न गइरहेको छु र आजको भ्लग पनि म यहीँबाट सुरु गर्न गइरहेको छु। आज चाहिँ हामी विशेष गरी आज के के हुन्छ दिनभरि सबै कामहरू तपाईँहरूलाई गरेर म भिडियो मार्फत देखाउन गइरहेको छु। हेरेर इन्जोय गर्नु होला। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है त। तोरीबारी चाहिँ सकेर, तोरी उखाली सकेर अब यसलाई हामीले तोरीबारीमा चाहिँ के रोप्न आँटेको हो, मकै छर्न आँटेको छौँ। सुमन पनि आइसकिसक्यो फ्रेममा धेरै दिन पछाडि।
म तल गएर खाजा खाएर
अहिले धनदाई चाहिँ यहाँ कम्प्लेन गर्दै हुनुहुन्छ होइन, सोनाम चाहिँ 8 बजीसम्म सुतेको भनेर। अब घाँस काट्नु भने के गर्छ दाजु?
8 बजीसम्म।
घाँस काट्नु
हिजो म माथिबाट आएर घाँस पुर्याएको।
कहाँबाट तपाईँ? वडाबाट आएर? बिचरा धन्दालाई पनि गाह्रो छ।
बिहानै उठाएर मैले।
अब छोरो ड्राइभर भइसकेपछि अहिले बाबालाई अलिक गाह्रो भइरहेको अवस्था छ। र अहिले चाहिँ हामी सानो सानो गोरुहरूलाई दाउने पनि अनि यो मकै पनि छर्ने भनेर चाहिँ पुरा तयारीको साथ अब हामी लागिरहेको छौँ। दिन आज राम्रो भयो, तर अघि बिहान चाहिँ हावाहुरीले झन्डै उडायो। यो हावाहुरीले उडाउनु खोजेको भएर नै अहिले चाहिँ दिन चाहिँ जे होस् राम्रो भएको छ। तपाईँहरूलाई म त्यो पनि देखाउन गइरहेको छु, हेर्नु होला होइन। सो यस्तो भएको छ। सो गाइस, अहिले चाहिँ अलिक चेन्ज भएको छ।
बाँझो चाहिँ पहिल्यै चिप्लाएपछि त फेरि अब बढ्दैन।
सो गोठालो चाहिँ हली चाहिँ एकजना, एक हल गोरु, चारजना हली। के हो यस्तो? आलु त खन्दै खनेन रहेछ नि। टिपाइ भुइँको यतापट्टि। आलुबारीको पनि अहिले चाहिँ भव्य तरिकाले चाहिँ नि भइरहेको अवस्था। सो गाइस, त्यहाँ भाइहरूले चाहिँ नि पुरा मकै छर्ने काम भइरहेछ। म चाहिँ एकछिन अफिसमा आएको छु। अब एकछिनमा अफिसमा अर्कै कामहरू गर्नु छ, कम्प्युटर खोल्दैछ होइन। अब चाहिँ अहिले चाहिँ अफिसमा आएर काम गर्नु छ। र अब यहाँनिर हेर्नु होला, यो बिहाको निम्तो पनि छ। यो बिहाको निम्तो पनि बाँड्नु पर्ने छ। सब यो बिहाको निम्तो पनि तयार गर्नु छ। हाम्रो प्रबलको बिहा छ, त्यो प्रबलको बिहाको लागि यो निम्तोहरू पनि छ र त्यो निम्तोको पनि तयारी गर्नुपर्ने छ। र म अफिसमा छिरिसकेको छु। त्यहाँ भाइहरूले उतापट्टि मकै छर्ने काम चाहिँ भइरहेछ र म चाहिँ यता अफिसमा आइरहेको छु है त गाइस। सो अहिले चाहिँ भर्खर अफिसबाट अलिकति कामहरू सकेर घरमा आइपुगेँ। अब खाना खाने बेला हुन लागेको छ, तर यहाँ हलीहरू देखेर म छक्क परिसकेँ। सो गाइस, अहिले भर्खरै हामीले चाहिँ अब खाजासाजा पनि खायौँ र अब हेर्दै हुन्छ यो गाडी चाहिँ अब चिया लिनलाई जान लाग्यो। गाडीको खलासीहरू सबजना, गाडीको टोलीहरू पुरै केटाहरू चाहिँ पुरा जाँदैछ होइन। त्यो फेरि हिजोकै जस्तो गर्नु होइन, हिजोकै जस्तो झुक्किनु अनि राम्रै हुन्छ। अनि ल ल मार्कर लैजाऊ कि डट पेन लैजाने मलाई के। र अहिले चाहिँ यहाँ अब अहिले सिजनै आलुको भएर सबजना
के भन्नु छ हजुरको?
के भन्नु छ, डकरा आएन जस्तो खाएको कि आज के छ?
आज हिजोको मात्रै आज त।
सीता के छ हालखबर?
ठिकै छ।
आमा सीता एकदम मस्केको आची आची। दुईजनाको जोडी हेरौँ गाइस। ल है हाम्रो भान्जा बुहारी, लु है लु है लु है, राम्रो छ है। आम्मामा। र अब गाडी चाहिँ अब चिया लिन लगाइ जाँदैछ होइन। हामी चाहिँ ट्याक्क लाएर सर्टसँगले चाहिँ फ्याक्ट्रीमा छ। आजको चिया पनि लगभग लगभग बनाइसक्यो होइन त, बनाइसक्यो होइन, त्यसलाई सर्टिङ गरिहाल्नुपर्छ अब
अब
होइन। त्यो उतापट्टिकोमा आर्नोटमा गर्दा भइहाल्ने एकजनाले।
होइन? ए मिडल गर्दा भइहाल्छ, आरो यताको गर्दै गर्छ ल, त्यो गरिहाल्ने। र अहिले चाहिँ हामी गर्दैछौँ। अब यस्तो छ गाइस, दिन चाहिँ आज खुब घमाइलो छ, देख्दै हुनुहुन्छ सबैतिर चट्ट लाएर चाहिँ सर यसरी घाम लागेको अवस्था। र गाडी पनि चिया लिनलाई चाहिँ गइसकिसक्यो। र अर्को कुरा अचम्म चाहिँ के हो भने हिजो अस्तिसम्म चाहिँ यो घरमा खाजा खानु पनि कोही बेला कति बेला टुङ्गो हुन्थेन होइन, आउनु चाहिँ आउँथ्यो। अहिले चाहिँ दुई तिनतिरबाट खाजा आउने भएर खाजा कुन खाजा खाने व्यापक कन्फ्युजन भइरहेछ सबैजना। यसमा खास विशेष गरी देख्दै हुनुहुन्छ गाइज होइन, उहाँ आउनुभएपछि अहिले खाजामा व्यापक चेन्जेस भइरहेछ
नदेखाउनु बुढो छ त।
होइन। नदेखाउनु बुढो भन्छ, तर अब आफ्नो बुढीलाई नदेखाए कसलाई देखाउनु होइन, देखाउनै पर्यो। तिमीलाई धन्यवाद छ खाजाको लागि।
नदेखाउनु भन्छु।
यस्तो छ। अनि साथी अर्को कुरा तपाईँहरूलाई मैले एउटा कुरा देखाउनु भनेर सोचिरहेको थिएँ। यो के हो थाहा छ? यो के हो थाहा छ? ल हेर्नुहोस्, यो चाहिँ गाइज हलुड हो है, हलुड। यो चाहिँ हलुड हो। आज बिहान च्याट्ट जोतिएको थियो, यहाँ ल्याएर राखेर रहेछ केटाहरूले। टक्क यो चाहिँ राँगाको छालाको है, राँगाको छाला गाइज यस्तो हुन्छ। यो के अरे यो
राँगाको छाला के गर्ने यो?
हलुड, राँगाको छालाबाट बनेको हलुड। हलुडै हलुडले कुट्छ भन्थ्यो नि, यही हो हलुड। कहिले चोडिन्छ त? र आज चाहिँ हामीले एकछिनमा अब यहाँनिर अब टेस्टिङको लागि पनि लगभग सबै कुरा रेडी गरेर राखिसकेको छौँ। भेराइटिज अफ टी टक्कसँगले चाहिँ। र हाम्रो झ्यालबाट देखिएको यो सुन्दर दृश्य हो। सो गाइज यहाँनिर चाहिँ हाम्रो ठ्याक्कै चन्द्रकला दिदीले मलाई भिडियो कल गर्नुभएको छ होइन। दिदीसँग चाहिँ पुरा गरेर दिदी र भेनाको चाहिँ पुरा जेब्रा क्रसिङको बारेमा कुरा भइरहेको छ।
के हो र साला काले? हुन्छ हजुर, हुन्छ पुरा।
यस्तो छ है, लु है लु है।
त्यो चाहिँ अब कहिले फोटो खिच्नु, कता गएर खिच्नु हौ? अस्ति हेरेको कि अनि खोइ बाँडौँ भनेको बाँडिन्छ जस्तो छैन त त्यो त।
के चाहिँ हौ,
त्यो क्यामेरा अनि अरू अरू सामानहरू कति थियो, क्यामेरा त बाँड्ने कुरो भएन कि अरू अरू सामानहरू चाहिँ हाम्रो पनि भागमा हराउँछ भनेको त।
दिदीले पुरा क्यामेराको बारेमा हल्का दिँदै हुनुहुन्छ मलाई टुच्चा टुच्चा। ठ्याक्क दिदीले अहिले कल गर्नु हेलो हेलो भनेर मेसेज गर्नुभएको छ। अघि दिउँसो दिदीलाई मैले कल गरेको थिएँ, तर दिदीले चाहिँ त्यति बेला मेरो फोन, म दिदीको फोन लागेन। अनि दिदीले फेरि मेसेज गर्नुभएको छ। अनि दिदीलाई टक्क फोन गरेर उहाँ चाहिँ हाम्रो चन्द्रकला राई, रोङ गाउँपालिकाको पूर्व उपमेयर, खतरा मान्छे, डन हो डन।
आमाम, डन डन डिओजी होला है।
ए होइन हौ, होइन डनै हो तपाईँ, त्यस्तै छ।
अनि कहिले भेटौँ त? बिर्तामोड चाहिँ कहिले झर्ने तल घरमा? लु तल झर्नेको बेला चाहिँ मलाई एक दिन अगाडि फोन गर्नु पर्यो है, भेटिहाल्नु पर्ने भएको छ।
अब ए लु हुन्छ हुन्छ। अब नानीहरू यतै छ अहिले, बुहारीहरू?
ए अँ, छोरो ए बुहारी पनि उभै?
अनि अहिले सानो बाबुको छुट्टी भयो नि त, अनि
ए अँ, मैले सानोलाई त देख्दै थिएँ त्यो
भ्लगमा अब चट्टसँगले चाहिँ नि अब आजको भ्लगमा हाम्रो चन्द्रकला दिदी पनि इन्ड हुँदै हुनुहुन्छ होइन।
फोटोमा।
सो गाइज एकदमै हेर्नु होला, चन्द्रकला दिदी चाहिँ खतरा मान्छे हो, खतरा। पोलिटिक्समा पनि उहाँ त खतरा मान्छे हो।
जेब्रा क्रसिङ पनि, जेब्रा क्रस पनि भन्दैछ, जे पाइ त्यही भन्दैछ खानेलाई।
जेब्रा क्रस भन्दै हुनुहुन्छ, हो नै, जेब्रा क्रस भन्दैछ हो।
अनि के अरे घरको बालेनको खबर के छ?
बालेनहरू अहिले सब ठिक छ दिदी, फ्याक्ट्रीमा छ उनीहरू अहिले।
ए हो।
हजुर
के भिडियो बनाउने र खालि अहिले उ त्यहाँ मकै उमारेको थिएँ।
हाम्रो मान्छेको एकदमै जाँगर चलिरहेको छ यहाँनिर। मेरो अफिस अगाडि पुरा फुलहरू रोपिदिएर ट्याक्कसँगले यी राखिदिइसक्यो यहाँ पनि।
नखेल्छ है, म त
ल हेर्नु त गाइस, आमा पोहोर चाहिँ बाख्राले कस्तो खाइदिएछ अरे,
अहिले त छैन, अब मान्छे
यसपालि बाख्रा छैन, त्यही भएर दुई चार दिन जे होस्, दुई चार दिन घरमा आएको बेलामा चाहिँ यताउति यस्तो यस्तो कुराहरू चाहिँ के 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 भइरहेको छ। अनि अब त्यही हो, राम्रै छ प्रस्तुति श्रीमतीजीको। अब तर भोलि घर जान्छु भनेर भनिरहेछ, मैले नजाऊ अब दुई चार दिन यो पनि तिम्रो घरै हो भनिदिइसकेको छु। के छ यो विषयमा तिम्रो भनाइ?
अन्त नजानु,
दुई चार दिन अब काम गर्नुपर्ने छ नि त हौ यहाँ पनि।
नदेखाउनु न कस्तो झन् हेर्नु न, जुम गर्नुहुन्छ, जुम गर्नुहुन्छ।
खत्म, bye bye, tata, good bye, गया।
झन्
बिचरा अहिले पुरै फुल रोप्ने के के नै अरे जस्तै नि, अब काँटा काँधमा हालेर होइन।
अब मकै
खतरा। अब मकै गोड्ने भन्ने कुरा छ, राम्रो छ है, लु है लु है। अब चाहिँ केही होला जस्तो छ। यता हेर न, हेलो भनिदेऊ न खोइ त गाइजहरू सबजनालाई हेलो भन्नु पर्दैन। हेलो।
मलाई लाज लागिसक्यो बुढो, तपाईँ यस्तो नहाल्नु है, म भन्दैछु नि म फेरि।
अब मेरो बुढीलाई चाहिँ क्यामेरा देख्नु चाहिँ लाज लाग्छ होइन। ल यस्तो छ है, हामी चाहिँ चिया पनि बनाइसकिसक्यौँ आज। अब एकछिन म चाहिँ अफिसमा काम गरेको थिएँ, ठ्याक्कै बत्ती गयो, अनि बत्ती गएर चाहिँ फेरि भिडियो बनाउनु थालेको। बत्ती आज एकदमै बिहान पानीले डिस्टर्ब गरेर बत्ती चाहिँ गएकै छ। र अब बत्ती आएपछि हामी फेरि टक्कसँगले मजाले उयो गर्छौँ। सो गाइज, अब चाहिँ म यहाँ माथि अचम्म हुँदैछ यहाँ होइन, कोही कोहीहरू पुरा आवेशमा आएर पुरै अब यहाँ मकै नै गोडिसक्न लागेको जस्तो देखिरहेको छु। र अब तपाईँहरूलाई मैले चाहिँ त्यो देखाउन गइरहेको छु, हेर्नु होला। आम्मामा लु है, राम्रो छ है, राम्रो छ है।
त्यसो होइन कि तपाईँले भ्लग बन्द गर्नु र पहिला म सिकाउँछु।
ल मेरो भ्लग बन्द गर्नु रे उसले भनेको।
ए अब फेरि तिनीहरूले हाल्छ फेरि अहिले फेरि
यहाँ हेर्नु न, मकै गोडा यस्तो खतरामा देखेछ,
यो मान्छेले त पछाडिबाट कताबाट खिचिरहेको छ।
गोडिसक्नु लाग्नु भएछ। सो गाइज, अब यहाँ कोही कोहीहरू चाहिँ रिसाले होइन मर्न आँटिरहेछ, भोलि घर जानुपर्ने रे, उँधो जाने रे। अनि पुरै रिसाले चाहिँ आज एक्लै चाहिँ नि यहाँनिर यसरी मकै गोडिरहेछ पुरा। अब काम गर्नु पर्दाखेरि रिसाएर छैन, अब बस्दै खानेहरूलाई यसो हल्का काम गर्नु परेको। आम्मामा, त्यो अलिक अलिक हल्लाउनु पऱ्यो क्या, जरा उखाल्नुपर्छ, चुडाउनुपर्छ जरा। ल किन उखालेको त्यो? ए त्यो मकै पातलो भइसक्यो। अब यो रिसले गाई सबै मकै पनि उखालेर फालेछ। अहिले छाट्ने बेलै भएको छैन, कहाँ छाट्ने बेला भएको छ, भोलि पर्सि छाट्नुपर्छ।
बाक्लो भएको फ्यालेको
अहिले त गोड्ने मात्रै हो नि त। देख्नुभयो नि यो रिसाले सबै यस्तो भइरहेको छ है गाइस।
अनि बाक्लो भएको नफ्याल्नु।
दाख्लो दाख्लो, अरूको त बाक्लो हुन्छ, उसको त दाख्लो हुन्छ अरे। यस्तो छ यो अदुवाबारीमा हिजो अस्ति उसैले छरेको,
अनि खाजा खाएर सबैजना भाग्यो त। अनि
खाजा खाएर भाग्यो अरे रिसाले। आमा सानो छैन। ल यस्तो छ गाइस, तपाईँहरू पनि सुझाव सल्लाह दिनु होला। अब यो रिसाउने बुढीलाई कसरी सम्झाउने भन्ने पनि जानकारी दिनु होला कृपया।
आउनै भान्जा, छिटो सक्नुपर्छ यहाँ यति।
भान्जालाई बोलाएको छ, भान्जाले चिया सटिङ गर्नु जान्छ, म बरु म खन्छु होइन।
आउनु तपाईँ खानु, म त्यो गोड्छु। अनि पो मकै बारी देखिन्छ त।
अब यस्तै छ, रिसाले पुरै खनिरहेछ। के छ तिम्रो भनाइ, केही छ?
केही छैन, खाजा खाएर सबैजना भाग्यो।
अँ
एक्लै भए पनि गोड्नु पर्यो नि गाइज। के भन्नु त, के भन्ने होइन।
एक्लै हो भने गोड्नु पऱ्यो नि गाइज भइरहेछ।
अनि
सानो गनगन छैन हो,
अदुवा चाहिँ कति छोडेको?
यस्तै छ यस्तै छ। भोलि पर्सि त्यो अदुवा खानालाई काम दिन्छ त।
यो पहिला यो बारीमा अदुवा रोपेको थियो,
अँ
त्यही भएर छोडेकोहरू छ। बिहान 2 किलो आलु निकाल्यो गाइस मकै बारीबाट।
अँ लु है, राम्रो छ है, राम्रो छ है एकदमै। नउखाल न त, हेत्तेरिका, अहिले बेलै भएको छैन उखाल्ने, जान्नु तान्नु छैन हावामा। यो जम्मै सकिसक्यो यार, जम्मै भएको अलिअलि पनि।
दिनु न, कस्तो कमलो भइसक्यो, म खान्छु कि एक दिन।
जम्मै यसरी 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 गर्नुपर्ने नि, मकैलाई भएन बरु लडाउनु पर्ने।
अनि खानु तपाईँ।
ढङ्गसँग छैन यार, गर्छु मात्रै भन्न हुन्छ साथी हो, गर्नको लागि त ढङ्ग पो चाहिन्छ त होइन।
ल भयो नि
मकैको त जरा उखाल्नुपर्छ, गोड्ने भनेको मकै भनेको यसरी भोलि पर्सि उखाल्ने हो नि त, अहिले होइन नि त।
बाख्रो भयो नि त त्यो।
अहिले नै बाक्लो भन्नुहुन्छ, भोलि पर्सि मकै नै पुग्दैन। यस्तो छ अनि थट त्यति खन्नलाई पनि एक्लैले बरु मैले यति खनिसकेँ। ल ल
मैले यहाँ कति खने हेर्नु यहाँ।
ए गर्नु छैन, जे पायो त्यही। एउटा नउखाल नि, त्यहाँ मकै खोइ बिचमा, त्यहाँ मकै सबै
यो मकै पनि गाइस अस्ति पालि आउँदाखेरि मैले नै छरेको, यसपालि पनि भन्नु परेन, यसपालि पनि मैले नै गोड्दैछु म एक्लैले।
सुनाउनु पर्छ त, उसले छरेको भनेर। त्यति जा हो, खाने बेलामा त हाम्रो
खाने बेलामा एकजनाले 10 घोका खान्छन्, अनि मकै फलेन भन्छ गाइस।
यहाँ रोप्नुपर्छ ठाउँ ठाउँमा, उयो बिच बिचमा चाहिँ यो नभएको ठाउँमा चाहिँ रोप्नुपर्छ कि।
हजुर फेरि काट्नु
यस्तै छ। यो पहिला अदुवा रोपेको भएर यहाँनिर टक्क यसपालि अस्ति आएर मकै छराएर छ। यहाँनिर सानो गनगन छैन, उसैले मात्रै गरेको जस्तो। हामीले चाहिँ केही गरी नखाएको जस्तो गरिरहेछ। यस्तै यस्तै छ। कता पदम?
मैले त गरेको त यो।
सो अब यहाँ पदम पनि आएछ। कता भनेको मान्छेहरू?
अनि गाइस हाम्रो यहाँ भोलिको काम छ, यहाँ 2 गरा मकै छर्नु छ अझै भोलि बिहानको काम।
ऊ त्यहाँ भोलि छ। त्यहाँ चाहिँ के छ भोलि? तल्लो र त्यहाँ त पल्लोमा त पोहोर पनि बाँदर आएर खाएको थियो यार ऊ त्यहाँबाट। यसपालि पनि आउनु बेर्छ।
यो गरामा गाइस, त्यो गरामै छ नि पोहोर मैले कति 5 किलो आलु ल्याएर रोपेको, कति 2 मन फल्यो होइन,
यहाँ गएर र त्यो तल्लो गरामा कहाँ 2 मन 100 किलो फल्यो, 98 किलो।
तर यसपालि चाहिँ घाटा भयो,
घाटा भएको छैन।
डबल रोप्यो नि होइन।
बिरुवा त डबल भयो नि, तर फल्नु त खत्रै फल्यो नि त। झनै 150 किलो फलेछ नि त यसपालि फेरि।
अनि यो तल्लो बारीमा चाहिँ अदुवा रोप्ने बाँकी छ, त्यहाँ पनि जोत्नु छ,
यहाँ चाहिँ के अदुवा अब हजुर त भोलि नै जानलाई काम गर्नुपर्छ भन्नु गाइस, देख्नुभयो नि काम गर्नु छैन होइन।
तर म चाहिँ भोलि गएँ।
यहाँ आयो अर्डर गर्यो, खालि अब ऊ खालि उसलाई भोलि बिर्तामोड जानु हतार भइसक्यो।
अनि मैले आजै छरौँ भनेको नि त तपाईँलाई,
यहाँ बुढोले के खान्छ, कसरी खायो होला, पकाइ पकाएन, खाइ खाएन भन्ने कुरो मतलब छैन।
भोकै बस्नुभएको छ।
उसलाई तल गएर बास यस्तो छ। अब यो बारेमा चाहिँ गाइज होइन,
त्यस्तो गर्मीमा चाहिँ कसलाई जानु मन लाग्छ? कति गर्मी छ झापामा,
तपाईँहरूले पनि यसो सम्झाइदिनु पऱ्यो क्या गाइज, यहीँ कमेन्टमा भनिदिनु होला होइन।
के छ?
यहाँ बुढो चाहिँ बिचरा एक्लै हुन्छ, कोही हुँदैन। अब राति कोही बेला एक्लै भात पकाएर खाइरहेको हुन्छु होइन। अब बुढीलाई वास्तै छैन। अहिले त नानीहरूको छुट्टी छ, कम्तीमा यसो बस्नुपर्छ नि त, त्यो पनि छैन क्या। त्यस कारणले गर्दा यो विषयमा चाहिँ अलिकति गम्भीर हुनुपर्छ जस्तो लाग्छ गाइज।
होइन होइन गाइस, त्यसो गर्नु नगर्नु।
सो गाइज अब चाहिँ काम पनि सकियो, बेलुकाको पनि 6 बज्न लागिसक्यो। अनि आजको चाहिँ काम सकियो भनौँ न। र अब चाहिँ अफिसबाट म चाहिँ अब घरतिर लाग्दैछु। अनि घाम पनि अस्ताइसक्यो होइन, अब घर जाँदैछु। अब रेस्ट गर्नुको यसो काम कुरा अब खचाखुचुक गर्नुपर्छ, घरमा पनि अलिअलि बाँकी हुन्छ नि त। ल है, धान पनि सुकाइसकेछ टक्क 2 बोरा। यहाँ धान त पोखिएछ त हौ, कि के हो, के पोखिएको यो? सो गाइस ल है, अब चाहिँ घरमा आइसक्यो। आजको दिन पनि यसरी नै बित्यो होइन, खाचाखुचु खाचाखुचु। र अब आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्नु पर्ला। अर्को दिन नयाँ भिडियो सँगसँगै फेरि तपाईँहरूसँग उपस्थित हुनेछु। त्यति बेलासम्म तपाईँहरूसँग बिदा माग्छु। थुजुछे, बाई बाई।